नमस्ते। माछा र दही सँगै खानु हुँदैन। यो कुरा त हामीले सानैदेखि सुन्दै आएको होइन त? तर किन? के यो साँच्चै खतरनाक हो कि एउटा पुरानो हल्ला मात्रै? ल आउनुहोस्, आज हामी यही पुरानो मान्यताको जरोसम्म पुगौँ। आयुर्वेदले सुरु गरेको यो नियमको पछाडि आखिर लुकेको के छ, खोतलौँ न त।
तै त हाम्रो आजको मुख्य प्रश्न नै यही हो। के यो एउटा पुरानो कथा मात्र हो कि यसको पछाडि कुनै वैज्ञानिक तथ्य पनि छ? ल, अब यो रहस्यको पर्दाफाश गर्ने बेला भयो।
ल, हाम्रो पहिलो खण्डमा जाउँ, आयुर्वेदको पाचन तर्क। अब हेर्नुहोस्, यो नियमलाई बुझ्नको लागि त हामीले यसको स्रोत मतलब आयुर्वेदतिरै फर्किनु पर्यो। आयुर्वेदले हाम्रो पाचन प्रणालीलाई कसरी हेर्छ? हो, कथाको सुरुवात ठिक यहीँबाट हुन्छ।
आयुर्वेदको एउटा एकदमै गजबको कन्सेप्ट छ। यसले भन्छ, हाम्रो पेटमा एउटा पाचन अग्नि या जठराग्नि हुन्छ। यो भनेको हाम्रो मेटाबोलिजम हो। अब आफै सोच्नुहोस् त, एउटा दन्किरहेको आगोमा एकैचोटि धेरै गहरो ओसिलो दाउरा थपिदियो भने के हुन्छ? आगो त निभ्न थाल्छ, होइन र? हो, हाम्रो पाचन प्रणालीको हालत पनि ठ्याक्कै त्यस्तै हुन्छ।
हो, यही गरिष्ठ अर्थात् पचाउन गाह्रो हुने खानाको कुरा आउँदा आयुर्वेदले माछा र दही दुवैलाई यही क्याटेगोरीमा राख्छ। अब गरिष्ठ भनेको के हो त? आजको भाषामा भन्दा हाई प्रोटिन र कम्प्लेक्स फ्याट भएको खानेकुरा, जसलाई पचाउन हाम्रो शरीरलाई धेरै नै शक्ति र समय लाग्छ।
ल, अब दोस्रो खण्डमा लागौँ, अत्यधिक भारको विज्ञान। आयुर्वेदले त पाचन अग्निमा भार पर्छ भन्यो, तर के आधुनिक विज्ञानले पनि यही कुरा भन्छ त? आउनुहोस्, अब हाम्रो पेटभित्र वास्तवमा के चल्छ त्यो हेरौँ।
एउटा कल्पना गरौँ है। मानौँ हाम्रो पेट एउटा फ्याक्ट्री हो। अब त्यो फ्याक्ट्रीमा एकै पटक दुईवटा एकदमै गह्रौँ, पचाउन गाह्रो हुने सामान आइपुग्यो भने के होला? हेर्नुहोस्, हरेक प्रोटिनलाई पचाउन फरक फरक एन्जाइम चाहिन्छ। जब दुई किसिमका कम्प्लेक्स प्रोटिन्स एकैचोटि पेटमा पुग्छ नि, हाम्रो शरीरलाई चाहिने एन्जाइम बनाउन हम्मे हम्मे पर्छ। अनि नतिजा, पुरै सिस्टम नै ज्याम हुन सक्छ वा एकदमै सुस्त चल्न थाल्छ।
अनि एउटा कुरा के बुझ्नुपर्छ भने यो नियम माछाको लागि मात्र होइन है। खास सिद्धान्त त के हो भने कुनै पनि दुईवटा पचाउन गाह्रो हुने हाई प्रोटिन खाना एकैसाथ खानु हुँदैन। जस्तै खसीको मासु र दही पनि सँगै नखानु भनिन्छ।
अब लागौँ तेस्रो खण्डतिर, दहीका थप नियमहरू। हेर्नुहोस्, माछा र दहीको कुरा खोतल्दै जाँदा दहीको बारेमा अरू पनि केही एकदमै रोचक नियमहरू भेटिए। दहीबाट कसरी बढीभन्दा बढी फाइदा लिने भन्ने बारे आयुर्वेदले अरू के भन्छ, हेरौँ।
दहीको कथा यतिमै सकिन्न। अर्को एउटा प्रश्न पनि छ जुन हामीले सोच्नुपर्छ, दहीलाई किन कहिले तताउनु हुँदैन? हो, यसको पछाडि पनि एउटा निकै महत्त्वपूर्ण वैज्ञानिक कारण छ।
दहीलाई सुपरफुड किन भनिन्छ? यसको मुख्य कारण हो यसमा पाइने प्रोबायोटिक्स। अब यो प्रोबायोटिक्स भनेको के हो त? यी भनेका हाम्रो आन्द्रालाई स्वस्थ राख्ने एकदमै फाइदाजनक जीवित ब्याक्टेरिया हुन्। अनि हो, दही तताउनु नहुने कारण पनि ठिक यही हो।
जब हामी दही तताउँछौँ नि, हामीले थाहै नपाई ती करोडौं फाइदाजनक ब्याक्टेरियालाई मारिरहेका हुन्छौँ। सोझो भाषामा भन्नुपर्दा दही तताउनु भनेको त्यसको सबैभन्दा ठूलो फाइदालाई आफैले नष्ट गर्नु हो। फाइदै सकियो।
दहीको बारेमा अरू दुईवटा नियम पनि छन्, याद राखौँ है। पहिलो, दहीलाई दुधसँग कहिल्यै नमिसाउनुहोस्, यसले पाचनमा गडबड गर्न सक्छ। अनि दोस्रो, आयुर्वेदले भन्छ राति दही नखानु, किनभने यसले शरीरमा कफ बढाउन सक्छ, जसले गर्दा रुगाखोकी लाग्ने डर हुन्छ।
ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुग्यौँ, अन्तिम निष्कर्ष। यति सबै पुरानो ज्ञान र आधुनिक विज्ञानलाई जोडेर हेरेपछि अब यो रहस्यको निचोड के हो त, त्यसमा जाउँ।
यो एउटा भनाइले सबै कुरा प्रष्ट पार्छ। समस्या विषको होइन, दबावको हो। मतलब माछा र दहीको कम्बिनेसन आफैमा कुनै पोइजन होइन, तर यसले हाम्रो पाचन प्रणालीमा एकदमै धेरै प्रेसर अर्थात् भार पार्छ।
त्यसो भए हामीले सुरुमा सोधेको प्रश्नमा फर्कौँ, के यो नियम साँच्चै हो त? जवाफ हो, हो। यो कुनै अन्धविश्वास होइन, बरु यो त हाम्रो पाचन प्रणालीलाई धेरै लोड नदिने एउटा एकदमै प्र्याक्टिकल सिद्धान्तमा आधारित छ।
यो त केवल एउटा उदाहरण मात्रै भयो। एकछिन सोच्नुहोस् त, हाम्रा पुर्खाहरूका यस्ता कति धेरै मान्यताहरू होलान् जसलाई आजको विज्ञानको आँखाले हेर्दा एकदमै नयाँ र महत्त्वपूर्ण अर्थ भेटिन सक्छ। त्यसैले खोज्न नछोडौँ, जिज्ञासु पनि रहौँ।